नेपाल सरकारले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका गतिविधिलाई प्रतिबन्ध लगाउने निर्णय गरेपछि पछिल्लो समय विप्लवको चर्चा निकै चलेको छ। 2075 फागुन 24 गते सरकारले सीके राउत र उनको संगठनलाई मूलधारको राजनीतिमा स्वागत गर्यो। सोही दिन विप्लवप्रति प्रधानमन्त्रीको असन्तुष्टि पनि देखियो। त्यसको केही दिन बित्न नपाउँदै विप्लवलाई यस किसिमको कारवाहीको घोषणा भयो। केही समयअघि देशैभरि जसो एन्सलका टावरमाथि आगजनी, वसुन्धरा र नखुमा बम विस्फोटका घटनाको जिम्मा विप्लवको नेपाल कम्युनिस्ट पार्टीले लिएको थियो। मन्त्री परिषदको मंगलबार साँझको बैठकले विप्लव समूह राजनीतिक नभई उसका गतिविधि आपराधिक भन्दै प्रतिबन्ध लगाउने निर्णय गरेपछि नेपालको राजनीतिमा फेरि विप्लव अहिले चर्चामा छन्। विप्लव तिनै व्यक्ति हुन् जसले माओवादीको सञ्चालन गरेको 10 वर्षे जनयुद्धका एक सक्रिय पात्र थिए। सँगै जनयुद्ध लडेका रामबहादुर थापा गृहमन्त्री भएका बेला पूर्व सहयोद्धा रहेका विप्लव नेतृत्वको समूहमाथि प्रतिबन्ध लागेपछि विरोध र समर्थनका कुराहरू, स्वरहरू सुनिन थालेका छन्। अहिले विप्लव जनयुद्धकालमा भन्दा विस्तृत शान्ति प्रक्रियापछि चर्चामा छन्। तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा छलफल बिना नै शान्ति सम्झौतामा हस्ताक्षर गरेको र पार्टीभित्र त्यसबारे एकपटक पनि छलफल नगरेकोमा उति बेलै विप्लव रुष्ट थिए र त्यसपछि नै आफ्नो बाटो अपनाउन थालेका थिए विप्लवले। अब विप्लवको इतिहास अलिकति खोतल्नतर्फ लागौँ, अर्थात् विप्लवको जीवनलाई फर्केर हेर्दा के के घटनाहरूले अगाडि बढ्छन् त भने नेत्र विक्रम चन्द रोल्पाको केवरीमा मध्यवर्गीय परिवारमा 2024 साल फागुन 11मा जन्मिएका व्यक्ति हुन्। बाबु चित्रबहादुर चन्द र आमा खुसी माया घरती बाबुआमाका कान्छो सन्तान विप्लवका 3 दिदीबहिनी र 2 दाजुभाइ छन्। विप्लवका 7 भाइ बाजेमध्ये 6 भाइ लाउरे नै थिए। विप्लव आफ्नो बाल्यकाल रोल्पामै बिताए। उनले लिवाङको बाल कल्याण माध्यमिक विद्यालयबाट 19 वर्ष हुँदा एसएलसी पास गरेका थिए। विप्लवलाई नजिकबाट चिन्नेहरू उनी बाल कल्याणमा लाहुरेसँग लडाईँको कुरा गर्न मन पराउँथे भन्छन्। विप्लवमा विद्यालय तहमा पढ्दादेखि नै राजनीतिक चेत थियो। उनले 2039 सालमा अखिल छैटौँबाट राजनीति सुरु गरेका थिए। त्यसको 4 वर्षमै विप्लव विद्यार्थीको रोल्पा अध्यक्ष भयो भने त्यही वर्ष उनले एसएलसी पास गरेका हुन्। लगतै उनी काठमाडौँ पढ्नका लागि आए। काठमाडौँमा नेपाल ल क्याम्पसमा कानुन पढ्नका लागि उनी भर्ना भए। विप्लवले 2048 सालमा स्नातक तेस्रो वर्षमा भर्ना हुन पाएनन्। त्यतिबेला एकता केन्द्र मसालको सदस्य बनिसकेका विप्लव सक्रिय राजनीतिमा त्यस पश्चात अघि बढ्न थाले। यसबीच 2045 सालमा विप्लवको परिवार रोल्पाबाट कपिलवस्तु जिल्लामा बसाइ सर्यो। विप्लवले सुभद्रा मल्लसँग बिहे गरे। उनका 2 छोरा र 1 छोरी छन्। विप्लवको नाममा कपिलवस्तुमा रहेको जमिन पनि पार्टीको नाममा बुझाएका थिए उनले। विप्लवले कहिल्यै पनि जागिर खाएनन्। माओवादीले जनयुद्ध सुरु गर्दा विप्लव विद्यार्थी उपाध्यक्ष थिए। त्यसबेला जनयुद्ध थालनी गर्न पार्टी नेतृत्व डराएको भन्दै विप्लवले भनेका थिए, बुढाहरूले छिटो जनयुद्ध सुरु नगर्ने हो भने हामी सुरु गर्छौँ। जनयुद्ध लड्न उनले हतियार समेत जम्मा गरेका थिए रे त्यति बेला। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेबाट जनयुद्ध सुरु गरेको थियो। जनयुद्ध सुरु गर्दा उनले विद्यार्थी राजनीतिसँगै पार्टीको ललितपुर सेक्रेटरीको जिम्मेवारी पनि लिएका थिए। 2054 सालतिर विप्लवलाई पार्टीको कर्णाली उपक्षेत्रीय ब्युरो इन्चार्ज बनाएर खटाइएको थियो। विप्लवले त्यसपछि आफूलाई सक्रिय राजनीतिमा अगाडि बढाउँदै लगे। 2055 साल भदौमा भएको माओवादीको चौथो विस्तारित बैठकबाट उनी केन्द्रीय सदस्य बने। 2059 सालमा माओवादीका पोलिट ब्युरो सदस्य बनेका उनी 2061 सालमा रोल्पा रुकुम आधार इलाकाको ब्युरो इन्चार्ज पनि भए। कर्णाली क्षेत्रको जिम्मेवारी लिएका बेला विप्लवले प्रहरीहरूबाट हतियार लुटेका थिए। त्यसपछि पार्टीभित्र उनको कामको निकै प्रशंसा हुन थाल्यो। अध्यक्ष पुष्पकमल दाहालले केही समय विप्लवलाई विश्वास पात्रको रूपमा पनि हेर्न थाले। त्यसपछि कालीकोटमा प्रहरीबाट 303 राइफल खोसेपछि विप्लव एकाएक चर्चामा आएका थिए। नेतृत्वको कमजोरी खरो ढङ्गबाट नडराई बोल्ने भएपछि विप्लवलाई दाहालले अँगाल्न छाडे र उनको साटो वर्षमान पुन र शक्तिबहादुर बस्नेतलाई च्याप्न थाले।
माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि प्रचण्ड र विप्लवको सम्बन्ध बिग्रिँदै गयो। पार्टीभित्र एकपटक पनि छलफल नगरी जनयुद्ध रोक्ने र विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि दाहालसँग विप्लव रुष्ट बनेका थिए। दाहाल र बाबुराम भट्टराईसँग त्यति बेला नै विप्लवको अन्तर्विरोध थियो। 2064 साल 18देखि 22सम्म काठमाडौँको बालाजुमा भएको पाँचौं विस्तारित बैठकमा विप्लव, मोहन वैद्य, सीपी गजुरेल लगायतको नेतृत्वको विरोध गर्दै गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारबाट पार्टी फिर्ता हुनुपर्ने अडान राखे उनीहरूले। त्यसबेला माओवादी मन्त्रीले राजीनामा दिए पनि कोइरालाले अस्वीकृत गरिदिए। विप्लवले मोहन वैद्य तथा सीपी गजुरेल लगायतको साथमा 2065मा भक्तपुरको खरिपाटी र पालुङटार विस्तारित बैठकमा फरक मत राखेका थिए। त्यसको 4 वर्षमा 2069मा माओवादीबाट अलग्गिएर मोहन वैद्यको नेतृत्वमा रामबहादुर थापासहित लिएर विप्लव पनि नयाँ पार्टी गठनमा लागे। वैद्यसँग पनि कुरो नमिलेपछि 2071मा आफ्नै नेतृत्वमा विप्लवले नयाँ पार्टी बनाए। अहिले उनी नेपाल कम्युनिस्ट पार्टीका महासचिव छन्। 2045 र 50 सालमा पटक पटक जेल परेका विप्लव शान्ति प्रक्रियापछि पनि कुनै लाभको पदमा छैनन्। विप्लव पछिल्लो समय एकीकृत जनवादी क्रान्ति र वैज्ञानिक समाजवादी क्रान्तिका लागि लागि परेका छन्। विप्लव 2054देखि करिब एक वर्ष भयो सार्वजनिक कुनै पनि कार्यक्रममा देखिएका छैनन्। उनी अहिले भूमिगत रहेका छन्। सरकारको पछिल्लो समय विप्लवप्रतिको प्रतिबन्ध र विप्लव समूहले त्यस लगतै राखेको देशका विभिन्न ठाउँहरूमा बन्दको आह्वानले के होला भन्ने डर र शङ्का जनमानसमा व्याप्त छ। अब के होला, के होला? यस एपिसोड सम्बन्धी प्रतिक्रिया तपाईसँग छन् भने कमेन्ट बक्समा मजाले लेखिदिनुहोला र यस भिडियोलाई सकेसम्म धेरै ठाउँहरूमा सेयर पनि गर्न सक्नुहुनेछ। र यदि यो एपिसोड राम्रो लागेको छ भने लाइक बटन थिचिदिनुहोला। अन्य एपिसोडहरूमा कनेक्टेड रहिरहनको लागि च्यानललाई सब्सक्राइब अनि सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला। हवस् त, नमस्ते।